हाम्रो शरीरमा ब्याक्टेरियाहरू कसरी प्रवेश गर्छन्, हाम्रो शरीर र ब्याक्टेरियाहरू बीच कस्तो प्रकारको लडाईँ हुन्छ, हामी कसरी रोगी हुन्छौँ र कसरी रोग निको हुन्छ तथा शरीरमा इम्युनिटी शक्ति कसरी प्राप्त हुन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। जीवनको हरेक पल हामी ब्याक्टेरियाको घेराभित्र जीवन बिताइरहेका छौँ। भाइरस त बरु कहिलेकाहीँ मात्र आउँछ, तर राम्रो कुरा हाम्रो शरीरको इम्युन सिस्टमले हामीलाई हर समय बचाइरहेको हुन्छ। मानौ तपाईलाई कुनै दिन अचानक ब्लेडले काट्यो। अब काटेको वरपर रहेका ब्याक्टेरियाहरू तुरुन्त तपाईको त्यो घाउको माध्यमबाट शरीरभित्र प्रवेश गर्दछन् र तपाईको शरीरको रिसोर्स युज गरी आफ्नो संख्यामा प्रत्येक 20 मिनेटमा डबल संख्यामा वृद्धि गर्दछन्। 20-20 मिनेटमा संख्या डबल हुँदै गएपछि ब्याक्टेरियाको संख्या धेरै हुन्छ र अब शरीरमा नोक्सान पुर्याउन सुरु गर्छ। ब्याक्टेरियाले शरीरमा नोक्सान गर्दैछ भन्ने कुरा शरीरको इम्युनिटी सेल, शरीरको बडीगार्ड म्याक्रोफेजेस सेलले थाहा पाई ब्याक्टेरियासँग लडाईँ गर्न लाग्छ र अरू थप सेना म्याक्रोफेजेसहरूलाई पनि बोलाउँछ। यसरी लडाईँको मैदानमा रहँदा माइक्रोफेजेसको लागि पानीको धेरै आवश्यकता पर्दछ। यस्तो बेला माइक्रोफेजेसले म्यासेन्जरको माध्यमबाट पानी मगाउँछ, जुन पानीलाई हामी चोट लागेको केही समयपछि रगत वा छाला तछारिएको ठाउँमा राम्रोसँग देख्न सक्छौँ। यसरी धेरै लामो समय माइक्रोफेजेसले ब्याक्टेरियाको विरुद्ध लडाईँ लडी सबै ब्याक्टेरियाहरूलाई खाइदिन्छ र ब्लेडले काटेको ठाउँमा बिसेक हुन्छ वा नर्मल अवस्थामा फर्कन्छ। तर इनकेस ब्याक्टेरियाहरू पावरफुल छन् र माइक्रोफेजेसले लडाईँमा जित्न सकेन भने माइक्रोफेजेसले म्यासेन्जर प्रोटिनको माध्यमबाट अरू हेल्प माग्दछ, we need backup team. जुन ब्याकअप टिममा न्युट्रोफाइल्सहरू आउँछन्। अब माइक्रोफेजेस र न्युट्रोफाइल्स मिलेर ब्याक्टेरियासँग लडाईँ गर्दछन्। यही समयमा हाम्रो इम्युन सिस्टमले शरीरको तापक्रम बढाउँछ। यो अवस्थालाई नै ज्वरो आएको भनिन्छ। उसो त ब्याक्टेरियाहरू मार्नको लागि शरीरको ताप बढ्नु राम्रो हो, तर यो समयमा पनि ब्याक्टेरियाहरूलाई म्याक्रोफेजेस र न्युट्रोफाइल्स मिलेर मार्न सकेनन् भने हामी ढल्छौँ, रोगले झन च्याप्दै जान्छ। उता म्याक्रोफेजेस र न्युट्रोफाइल्सले अब इम्युन सिस्टमको हेड डेन्ड्रिटिक सेलसँग मद्दत माग्दछन्। डेन्ड्रिटिक सेल त्यो इन्फेक्सन साइडमा आउँछ र अवलोकन गर्छ। त्यस अवलोकनपछि उसले पनि ब्रह्मास्त्र नै चलाउनु पर्ने अनुभव गर्यो भने डेन्ड्रिटिक सेलले ती ब्याक्टेरियाको बारेमा सम्पूर्ण बायोडाटा लिएर फर्कन्छ अनि हाम्रो शरीरको लिम्फ नोडमा रहेका टी सेल आर्मीहरूलाई भेट्छ र अघिको ब्याक्टेरियाको डिटेल्स सबै डाटा देखाउँछ। अनि त्यो खतरनाक ब्याक्टेरियाको जर किलो मासिने गरी ती टी सेलहरूको लागि विशेष ट्रेनिङ हुन्छ। त्यस ट्रेनिङमा भाग लिने लाखौं टी सेलहरूमध्ये उत्कृष्ट ट्रेनिङ गरेका वा धेरै नम्बर ल्याएका टी सेलहरू ब्याक्टेरियाको विरुद्ध लडाईँ गर्न लडाईँको मैदानमा आउँछन्। यसरी बाँकी ट्रेनिङ फेल भएका टी सेलहरू लिम्फ नोडमै रहन्छन्। अब यो ब्याक्टेरियाको बारेमा सम्पूर्ण कुरा बुझेर तालिम पाएका र उत्कृष्ट अङ्क ल्याएका टी सेलहरूले आफ्नो डुप्लिकेट सेल बनाउन लाग्छन्। करोडौंको संख्यामा बन्ने डुप्लिकेट टी सेलहरूमा मेमोरी टी सेल पनि बन्ने गर्दछ, जुन मेमोरी टी सेल लडाईँको मैदानमा जाँदैनन्। यी मेमोरी टी सेलहरूले त्यो ब्याक्टेरियाको बारेमा सारा डिटेल्स तपाईँको शरीरमा राख्दछन्। त्यही अनुरूप त्यो ब्याक्टेरियाको कुनै पनि वंश कुनै पनि समय तपाईँको शरीरमा आयो भने तिनीहरूले केही लछारपाटो लाउन सक्दैनन्। यी त भए डेन्ड्रिटिक सेलले ब्याक्टेरियाको विवरण दिएर विशेष तालिम प्राप्त टी सेल र मेमोरी टी सेलको कार्य विवरण। अब सामान्य टी सेल्सको बारेमा चर्चा गरौँ, जो तपाईँको शरीरमा रहेका हुन्छन्। उनीहरू इन्फेक्सन साइटतिर जाँदै गर्दा बाटामा बी सेललाई भेटाउन जान्छन्। बी सेल भनेको हतियारको फ्याक्ट्री हो। जब टी सेल र बी सेल्सको कुराकानी हुन्छ, तब इन्फेक्सन साइडमा जानको लागि बी सेलले आफ्नो करोडौंको संख्यामा वृद्धि गर्दछ। बी सेल तथा टी सेल दुवै मिलेर इन्फेक्सन साइडतिर जान्छन्। इन्फेक्सन साइडमा बी सेलले लाखौं हतियारहरू तयार गर्दछन् र ब्याक्टेरियाको विरुद्ध पठाइदिन्छन्। यो बी सेलले तयार गरेको हतियार भनेको एन्टिबडी हो। लडाईँको मैदानमा बी सेलले तयार गरेको हतियार यानि कि एन्टिबडी र टी सेल लगातार रूपमा लडाईँ गरिरहन्छन्। उता माइक्रोफेजेस र न्युट्रोफाइल्स पनि पहिलादेखि नै लड्दै आइरहेका हुन्छन्। यसरी संयुक्त रूपमा सबै मिलेर ब्याक्टेरियाको विरुद्ध लडाईँ लड्दा टिम वर्कको कारण लडाईँ हाम्रो इम्युन सिस्टमले जित्दछ। ब्याक्टेरियाहरू सबै खत्तम हुन्छन् र इन्फेक्सन नर्मल अवस्थामा आउँछ। सबै नर्मल भइसकेपछिको अवस्थामा macrophages, neutrophil, T cell, B cell सबै युजलेस हुन्छन्।
काम नभएपछि उनीहरूलाई शरीरले इनर्जी खर्च गरी गरी बचाइराख्दैन, किनकि तिनको उत्पादन जे कामको लागि भएको थियो त्यो काम त सकिसक्यो। त्यसैले यी सबै सेलहरू डिस्ट्र्याक्ट हुन्छन् वा आफै मर्दछन्। त्यस पछाडि हाम्रो बडीमा सबै नर्मल हुन्छ, तर ती मेमोरी टी सेल भने शरीरमा बसिरहेका हुन्छन् जबसम्म मानिसको मृत्यु हुँदैन तबसम्म। किनकि जुन ब्याक्टेरियाको ग्रुप अहिले आएको थियो त्यसको सन्तानहरू भविष्यमा आयो भने मेमोरी टी सेलको कारण केही गर्न सक्दैनन्। मेमोरी टी सेलले तुरुन्त ती ब्याक्टेरियाहरूलाई चिनी खत्तम पारेर मारिदिन्छ। त्यसैले कुनै पनि व्यक्तिलाई कुनै पनि रोग लागेपछि रोग निको भएर जुन शक्ति प्राप्त हुन्छ त्यसलाई नै त्यो व्यक्तिको इम्युनिटी शक्ति भनिन्छ। तर कुनै नयाँ ब्याक्टेरिया आयो भने पुनः यही प्रक्रिया दोहोरिन्छ। खासमा इम्युन सिस्टममा macrophages, dendritic cell, T cell, B cell वा मैले तपाईलाई बताएका यति सेलहरू मात्र बडीमा हुने होइनन्। बडीमा अन्य सिपाहीहरू पनि हुन्छन्, हजारौं सिपाहीहरू हुन्छन्। ती सबै धेरै कम्प्लिकेटेड सिस्टमबाट कनेक्टेड रहेका हुन्छन्। यसको धेरै कम्प्लेक्स नेटवर्क छ। अब तपाईको मनमा एउटा क्वेसन आइरहेको होला, हाम्रो शरीर भाइरस र ब्याक्टेरियाको विरुद्ध यति इफेक्टिभ तरिकाले लड्छ भने यत्रा मानिसहरू कसरी मर्छन्? यसको सिम्पल एन्सर छ, जसको इम्युन सिस्टम कमजोर छ उसको शरीरमा यो सब चिज ठिकसँग हुँदैन, जो अहिले तपाईले हेर्नुभयो। इम्युन सिस्टम कमजोर छ भने यो कार्य ठिक उल्टा तरिकाले हुन्छ कि ठिकसँग हुँदैन। अटो इम्युन डिजिजको उदाहरण हेरौँ, जस्तै अर्थराइटिस वा टाइप 1 डायबिटिजका बिरामीहरू। यो बिरामीमा यस्तो हुन्छ कि बडीको इम्युन सिस्टमले कुनै बाहिरी एजेन्टको विरुद्ध होइन, आफ्नै शरीरभित्रको हेल्दी सेललाई नै मार्ने गर्छ। जब तपाईको आन्तरिक सेलहरू आफ्नै भित्री हेल्दी सेलहरूलाई मार्नको लागि व्यस्त हुन्छन् वा बिजी हुन्छन्, यस्तो अवस्थामा इम्युन सिस्टमले बाहिरी एजेन्ट विरुद्ध कसरी लड्छ? यो समस्या प्राय बुढेसकालमा देखा पर्छ। अब इम्युन सिस्टम कसरी बढाउने त? इम्युन सिस्टम बढाउनको लागि सूर्यको किरण तपाईको टी सेललाई इनर्जी दिन्छ। तपाईले आफ्नो घरमा बसेर सनलाइटको इन्जोय गर्न सक्नुहुन्छ। जति तपाई पोल्युसनबाट टाढा रहनुहुन्छ, त्यति स्ट्रेसबाट टाढा रहनुहुन्छ, जति नेगेटिभ चिजहरूबाट टाढा रहनुहुन्छ, जति वातावरणको करिब रहनुहुन्छ, नजिक रहनुहुन्छ, उति हेल्दी लाइफ पाउनुहुन्छ। तपाई जति एक्सर्साइज गर्नुहुन्छ या योगा गर्नुहुन्छ, उति तपाईको इम्युन सिस्टम राम्रो हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खुसी रहनु हो। बाहिरबाट होइन, भित्र मनदेखि खुसी हुनुपर्छ। त्यसैले अलवेज बी ह्याप्पी। ह्याप्पी रहनुको साथसाथै हेल्दी लाइफ स्टाइलको पनि फलो गर्न नभुल्नुहोला। आशा छ तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।